अमेरिकाबाट 30 वटा ड्रोन किन्दै भारत, सीमामा चीनविरुद्ध शक्ति बढाउने, भारतमा फेसबुक बन्द गराउने कर्नाटक उच्च अदालतको चेतावनी। साउदीमा दिउँसोमा श्रमिकलाई खुल्ला ठाउँमा काममा लगाउन प्रतिबन्ध। श्रीलङ्कामा 4 करोड 86 लाख अमेरिकी डलर बराबरको अवैध चुरोट नष्ट। र उपल्लो हिमालका वडा अध्यक्षको दुःख, कार्यालय पुग्न 3 दिन लाग्ने। नमस्कार, दियो दैनिकमा तपाईलाई हार्दिक स्वागत छ। म दिपेन्द्र बुढा। भारतको रक्षा मन्त्रालयले बिहिबार अमेरिकाबाट 30 वटा MQ-9B predator ड्रोन खरिद गर्ने प्रस्ताव स्वीकृत गरेको छ। समाचार एजेन्सी PTI को रिपोर्टका अनुसार यी ड्रोनको खरिदले भारतीय सेनाको विशेष गरी चीनसँगको सीमा क्षेत्रमा निगरानी गर्ने क्षमता बलियो बनाउनेछ। रक्षा मन्त्रालयको यो निर्णय प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमणको केही दिन अगाडि आएको थियो। 3 अर्ब अमेरिकी डलरको यो खरिद सम्झौता आगामी साता प्रधानमन्त्री मोदीको अमेरिका भ्रमणका क्रममा व्हाइट हाउसमा राष्ट्रपति बाइडेनसँगको वार्तापछि घोषणा हुन सक्ने अनुमान गरिएको छ। रक्षा मन्त्री राजनाथ सिंहको अध्यक्षतामा भएको रक्षा अधिग्रहण परिषदको बैठकले यसको खरिद प्रस्तावलाई अनुमोदन गरेको हो। भारतीय सेनाका 3वटै तहले यो ड्रोन प्रयोग गर्न सक्छन् र यसमा समुद्री निगरानीबाट दुश्मनको पनडुब्बीलाई निशाना बनाउने क्षमता छ। समाचार एजेन्सी PTI ले आफ्नो रिपोर्टमा भारतीय नौसेनालाई 14 ड्रोन र वायु सेना र सेनालाई 8-8 ड्रोन दिन सकिने बताएको छ। कर्नाटक उच्च अदालतले फेसबुकलाई भारतमा बन्द गर्न चेतावनी दिएको छ। साउदी अरेबियामा थुनामा रहेका भारतीय नागरिकको मुद्दाको अनुसन्धानमा राज्य प्रहरीसँग फेसबुकले गरेको असहयोगको विषयलाई लिएर सो अदालत फेसबुक बन्द गर्ने चेतावनी दिएको छ। न्यायाधीश कृष्ण एसले दक्षिण कन्नड जिल्लाको मंगलुरु नजिकै बिकर्नकट्टे निवासी कविताले दायर गरेको याचिकाको सुनवाई गर्दै दीक्षितले यस्तो चेतावनी दिएका हुन्। इजलासले फेसबुकलाई निर्देशन दिएको छ, आवश्यक जानकारी सहितको पूर्ण प्रतिवेदन एक साताभित्र अदालतमा पेश गर्नुपर्छ। साथै भारतीय नागरिकलाई झुट्टो मुद्दामा पक्राउ गरेकोमा के कारबाही अघि बढेको छ भन्ने जानकारी केन्द्र सरकारले दिनुपर्ने पनि बताएका छन्। मंगलुरु प्रहरीले पनि उचित अनुसन्धान गरी प्रतिवेदन बुझाउनु पर्ने भन्दै अदालतले सुनवाई 22 जुनसम्म स्थगित गरेको छ। 52 वर्षीय श्रीमान शैलेश कुमार 25 वर्षदेखि साउदी अरेबियाको एउटा कम्पनीमा काम गर्दै आएको बेला उनलाई पक्राउ गरिएको थियो। कविताको पतिले नागरिकता संशोधन ऐन 2019 र राष्ट्रिय नागरिकता दर्ताको समर्थनमा नो NRC 0 का बारेमा फेसबुकमा एक पोस्ट गरेका थिए। तर पछि अज्ञात व्यक्तिले उनको नाममा नक्कली फेसबुक खाता खोलेर साउदी अरबका राजा र इस्लाम धर्मको विरुद्ध आपत्तिजनक पोस्ट गरिदिए। फेसबुकमा साउदी अरबको विरुद्धमा पोस्ट गरेको जानकारी पाए लगत्तै उनले कुमारले परिवारलाई यसबारेमा सुरुमा जानकारी गराए। लगत्तै उनकी श्रीमती कविताले नक्कली फेसबुक अकाउन्ट खोल्नेलाई कारबाही गर्न माग गर्दै मंगलुरुमा प्रहरीमा उजुरी दिएकी थिइन्। तर सोही फेसबुक स्ट्याटसलाई लिएर साउदी प्रहरीले शैलेश कुमारलाई पक्राउ गरी जेल हालिदियो। उनी विगत 5 वर्षदेखि साउदी जेलमा रहेका छन्। सो घटनाको अनुसन्धानको जिम्मा लिएर मंगलुरु प्रहरीले फेसबुकलाई पत्र लेखेर नक्कली फेसबुक खाता खोलिएको बारे जानकारी मागेको थियो। तर फेसबुकले प्रहरीलाई कुनै प्रतिक्रिया दिएन। निवेदकले अनुसन्धानमा ढिलाइको बारेमा प्रश्न गर्दै उच्च अदालतमा निवेदन दिन पुगे। कविताले आफ्ना श्रीमानलाई जेलबाट रिहा गर्न केन्द्र सरकारलाई पत्र पनि लेखेकी थिइन्। कविताले भारतीय सञ्चार माध्यमहरूसँग भनिन्, यदि फेसबुकले मंगलुरु प्रहरीको जवाब दिएको भए मेरो श्रीमानले जेलमा बस्नु पर्दैनथ्यो। उसले जवाफ नदिएका कारण नै आजसम्म मेरो श्रीमान जेलमा रहेका छन्।
साउदी अरबमा दिउँसोको समयमा श्रमिकलाई खुल्ला ठाउँमा काममा लगाउन प्रतिबन्ध लगाइएको छ। साउदीको मानव संसाधन र सामाजिक विकास मन्त्रालय MHRHD ले आफ्ना श्रमिकलाई चर्को घाममा काममा नलगाउन रोजगारदाता कम्पनी तथा प्रतिष्ठानलाई निर्देशन दिएको छ। जुन 15 देखि सेप्टेम्बर 15 अर्थात् जेठ 32 देखि भदौ 29 सम्म 3 महिनाका लागि यस्तो प्रतिबन्ध लगाएको हो। यो अवधिमा दिउँसो 12 देखि 3 बजेसम्म 3 घण्टा श्रमिकलाई खुल्ला ठाउँको काममा लगाउन पाइँदैन। राष्ट्रिय व्यावसायिक सुरक्षा तथा स्वास्थ्य परिषदसँगको सहकार्यमा मन्त्रालयले यस्तो प्रतिबन्ध लगाएको हो। खाडी देश साउदीमा यो 3 महिनाको अवधिमा अत्यधिक गर्मी हुन्छ। यो अवधिमा दिउँसोको तापक्रम अधिकतम 50 डिग्री सेन्टिग्रेडसम्म पुग्ने बताइएको छ। श्रीलङ्कामा 4 करोड 80 लाख अमेरिकी डलरभन्दा बढीको अवैध चुरोट नष्ट गरिएको छ। श्रीलङ्काली अधिकारीका अनुसार हालसम्मकै ठूलो परिमाणको चुरोट नष्ट गरिएको हो। अर्थ राज्य मन्त्री रञ्जित सियामबाला पिटियालालाई उद्धृत गर्दै अवैध रूपमा पैठारी भएको चुरोटको मूल्य श्रीलङ्काली 15 अर्ब रुपियाँ अर्थात् 4 करोड 86 लाख अमेरिकी डलर रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सियामबाला पिटियाले श्रीलङ्काको भन्सारले नष्ट गरेको चुरोटको सबैभन्दा ठूलो परिणाम भएको बताएको छ। श्रीलङ्काको भन्सारले 2 वर्ष यता यस्ता थुप्रै तस्करी प्रयासलाई विफल पारेर निषेधित वस्तु जफत गरेको समाचारमा जनाइएको छ। नामिबिया सरकारले 40वटा गोहीको लिलामी गर्ने निर्णय गरेको छ। गोहीको आक्रमणबाट धेरै नागरिक तथा पशुपक्षीमा खतरा भएको भन्दै सरकारले गोही लिलामी गर्ने निर्णय गरेको हो। सरकारी अधिकारीहरूका अनुसार देशका धेरै भागमा गोहीको संख्या बढेको छ र गोहीको संख्या नियन्त्रण बाहिर गएको छ। धेरै गोही राष्ट्रिय निकुञ्ज बाहिर जाने र त्यसले वरपरका बासिन्दाका लागि खतरा हुने गरेको उनीहरूको भनाइरहेको छ। सरकारी स्रोतका अनुसार ती गोहीहरूलाई गोहीका लागि उपयुक्त वासस्थान भएको प्रमाणित गर्ने व्यक्तिलाई मात्र बेचिनेछ। र डोल्पाको से फोक्सुण्डो गाउँपालिकाको कार्यालय सालदाङमा छ। त्यहाँ पुग्न 5300 मिटरको काङ्ला पास पार गरेर जानुपर्दछ। 3 दिन लाग्छ। त्यसैले कार्यपालिकाका सबै बैठकमा गइरहन पनि समस्या छ। डोल्पाका मानिसको अर्थोपार्जनको मुख्य स्रोत यार्सा गुम्बा नै हो। यहाँका मानिसहरू हरेक वर्षको जेठ पहिलो हप्तादेखि यार्सा सङ्कलन गर्न जान्छन्। तर यार्सा कुनै वर्ष बढ्ता भेटिन्छन् भने कुनै वर्ष अलिक कम भेटिन्छ। यो वर्ष यार्सा अलिक कम भेटिएको छ। डोल्पाका पाटनहरू 1 जेठदेखि यार्सा सङ्कलनका लागि खुल्ला गरिए पनि मानिसहरूले धेरै यार्सा भेटेका छैनन्। सङ्कलनका लागि गएका मानिसहरू त्यत्तिकै फर्किँदैछन्। यहाँका मानिसले यार्सा सङ्कलन गर्न थालेको 10 वर्ष जति भयो। त्यसअगाडि यहाँका मानिसहरू हिउँदमा चौरी लिएर तल्लो भेग झर्ने र हिउँद सकिएपछि फेरि माथि उक्लने गर्दथे। पछिल्लो समय पर्यटक र यार्सा यहाँका मानिसको आम्दानीको स्रोत भएको छ। यस वर्ष झन जेठ दोस्रो साता सुरु हुँदा हिउँ पर्यो। हिउँ परेका कारण यार्सा सङ्कलन गर्न गएका कतिपय मानिसहरू पनि फर्किरहेका छन्। कतिपय उतै बसेर हिउँ पग्लिने समय कुरिरहेका छन्। खै किन हो हिजो आज यार्सा अलिक कम भेटिन थालेको छ। पहिला जस्तो डोल्पाका पहाडमा प्रशस्त यार्सा भेटिँदैनन् अचेल। पहिला पहिला हजारौं मानिस यार्सा सङ्कलन गर्न आउँथे, तर अहिले भने त्यो संख्या घटेको छ। यहाँका स्थानीय र केही वरपर जिल्लाका मानिस मात्रै आजभोलि यार्सा सङ्कलन गर्न आउँछन्। यहाँ यार्सा टिप्न भनेर कुनै समय 10 देखि 12 हजारसम्म मानिस आउँथे। अहिले भने मुस्किलले 2 देखि 3 हजार जना आउँछन्। यहाँका पेरिका, पुहा, फुलबारी, सागा, छोताङ, नाउर, दाहीगाड, थेम्चा, बासुदा, चेजुङु, साईकुमारी, ग्यालबारा लगायत यार्सा टिप्ने पाटनहरू छन्। यी पाटनमा अचेल पहिला जस्तो यार्सा भेटिँदैन। पहिले जस्तो समयमा हिउँ पर्ने र समयमा हिउँ पग्लिने नभएपछि यार्सा कम भेटिन थालेको छ। जबकि कुनै समय यहाँबाट मात्रै करोडौं रुपियाँको यार्सा चीन निर्यात हुन्थ्यो। यहाँका मानिसले यार्सा बेचेर कमाएको पैसाले 6 देखि 7 महिना धान्न पुग्छ।
धान्नुपर्छ। मानिसहरूले 1 लाखदेखि 5 लाख रुपियाँसम्म कमाउँछन्, तर पर्याप्त मात्रामा यार्सा भेटिएन भने मानिसहरू समस्यामा पर्छन्। जेठ असारमा सङ्कलन गरेको यार्साबाट आएको पैसा लिएर यहाँका मानिसहरू हिउँदमा तल्लो भेगतिर झर्छन्। कतिपय मानिस त्यहाँ पैसा लिएर काठमाडौँ उपचार गर्न पनि जान्छन्। हिउँदमा माथिल्लो भेगमा बस्न नसकिने हुँदा मानिसहरू हिउँद छल्न, उपचार गर्न, आफन्त भेट्न काठमाडौँ, नेपालगञ्ज, दुनै, सुर्खेत जान्छन्। यसरी यार्सा बेचेर आर्जन गरेको पैसाले जीवन चलिरहेको हुन्छ। यार्सा सङ्कलन गर्ने सिजनमा हिउँ परेपछि सिजन लामो हुन्छ, हिउँ बिलाउन समय लाग्छ अनि त्यसपछि भेटिने यार्सा बिग्रिसकेको हुन्छ। बिग्रेको यार्सा काम लाग्दैन। डोल्पाका हरेक पाटनमा यार्सा सङ्कलन हुन्छ, तर त्यसबाट स्थानीय तहलाई केही पनि फाइदा छैन। निकुञ्ज क्षेत्रमा पर्ने पाटनको शुल्क निकुञ्जले र मध्यवर्ती क्षेत्रको शुल्क मध्यवर्ती क्षेत्रले पाउँछ। हाम्रै भूगोलको प्राकृतिक सम्पत्तिबाट हामीले केही पनि पाएका छैनौँ। निकुञ्ज र बफर जोनभित्र बसोबास भएका मानिसले यार्सा सङ्कलनका लागि 1000 रुपियाँ तिर्नुपर्छ। बफर जोन बाहिर भएका तर डोल्पा जिल्लाका मानिसले 2500 रुपियाँ तिर्नुपर्छ। जिल्ला बाहिरका मानिसले भने 3500 रुपियाँ तिर्नुपर्छ। म आफैले पनि 11 वर्ष यार्सा बुङ्बा सङ्कलन गर्ने काम गरेँ। मैले यार्सा सङ्कलनसँगै यार्सा सङ्कलनका लागि जाने पाटनमा होटल पनि चलाएँ। त्यसपछि गएको 10 वर्षदेखि म जनप्रतिनिधि भएर पनि काम गरिरहेको छु। कुनै समय मानिसहरू यार्सा सङ्कलन गर्न हानथाप गर्थे, तर आजभोलि त्यस्तो अवस्था छैन। चीनतिरका नाका नखुलेका कारण पनि यार्साको व्यापारमा कमी भएको छ। यहाँ सङ्कलित यार्सा अधिकांश चीन निर्यात हुन्छ। यता माथिल्लो क्षेत्रका मानिसलाई चीनतिरको नाका नखुल्दा समस्या भएको छ। खाद्यान्न, लत्ता कपडा लगायत सामान ल्याउन समस्या भएको छ। तल्लो भेगका मानिसलाई दुनै सहज भए पनि माथिल्लो भेगका मानिसलाई दुनैभन्दा चीन नै सजिलो बजार हुन्छ। चीनतिरका नाका नखुल्दा हामी माथिल्लो डोल्पाका मानिसले नुन, चामल, तेल सबै महँगोमा किन्नु परिरहेको छ। चीनतिरको नाका खुल्दा 2000 रुपियाँसम्ममा पाइने चामल दुनैमा ल्याउँदा 6000 रुपियाँ तिर्नुपर्छ। डोल्पा राज्यको पहुँचबाट टाढा छ। अझ माथिल्लो डोल्पाका डोल्पो, बुद्ध, से फोक्सुन्डो र छार्का ताङसोङ गाउँपालिकामा त जीवनयापन कष्टकर छ। भूगोल निकै ठुलो छ। वडा कार्यालयबाट गाउँहरू 2 देखि 3 दिनको दूरीमा समेत छन्। झन् हाम्रो से फोक्सुन्डो गाउँपालिकाको कार्यालय सालदाङमा छ। त्यहाँ जान हामीलाई नै 2 देखि 3 दिन लाग्ने गर्छ। कार्यपालिका बैठकमा गइरहन समस्या छ। त्यहाँ पुग्न 5300 मिटरको काङ्ला पास पार गरेर जानुपर्छ। सामान्यतया वर्षमा 2 पटक मात्रै कार्यालय गइन्छ, बजेट ल्याउँदा र समीक्षा बैठकमा। अरू समयमा त तैबिसेक जान्छौँ। जाडो मौसममा भने हिउँ परेको र पुग्न गाह्रो हुन्छ। बाटोमा होटल र बस्ने व्यवस्था छैन। त्यसैले हामी गाउँपालिका जाँदा ओडारमै बास बस्छौँ। माथिल्लो डोल्पा सडकसँग जोडिएको छैन। मुस्ताङबाट एउटा सडक माथिल्लो डोल्पासम्म आउने तयारी जाने तयारी भए पनि त्यसको काम हुन सकिरहेको छैन। टेलिफोन र इन्टरनेटको सुविधा पनि यहाँ सहज छैन। सबै गाउँमा टेलिफोन सुविधा छैन। सुविधा भएका गाउँहरूमा पनि हावा चलेपछि टेलिफोन सम्पर्क टुट्छ। हामी जनप्रतिनिधिलाई मात्र होइन, स्थानीयलाई पनि उत्तिकै समस्या छ। यसो हुँदा हामी जनताका लागि सहज हुने गरी गाउँबाट वडा कार्यालय वा गाउँपालिका कार्यालयसम्म नै आउन नपर्ने गरी सेवा दिन्छौँ। इन्टरनेट चल्ने ठाउँमा इमेलबाट कागजात सिफारिस पठाइदिन्छौँ। नचल्ने ठाउँमा भने त यहाँका मान्छेले स्थानीय तहको सेवा लिन नै 3-4 दिन हिँड्नुपर्ने हुन्छ। यहाँ फोन र इन्टरनेटको ठुलो समस्या छ। हामीले बारम्बार सङ्घीय सरकारसँग इन्टरनेट र टेलिफोनका टावरको लागि अनुरोध गरेका थियौँ, तर अहिलेसम्म सुनवाई भएको छैन। साङटादेखि यहाँ फोक्सुन्डोसम्म फोन कनेक्सन छैन। फोक्सुन्डो तालबाट माथितिर पनि सम्पर्कविहीन अवस्था छ। अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल र तत्कालीन अर्थमन्त्री जनार्दन शर्मासँग यहाँ आएको समयमा पनि हामीले फोन इन्टरनेटको समस्याका बारेमा कुरा गरेका थियौँ, तर हाम्रो कुरा कतै सुनवाई भएन। हामी भोटे जाति भएर होला सबैले हेप्छन्। सुलीगाडदेखि माथि हामीले पदमार्ग स्तरीय बनाउने भनेर सङ्घीय सरकारले 50 करोड रुपियाँ बजेट पनि छुट्याएको थियो, तर राष्ट्रिय निकुञ्जले वातावरणीय प्रभाव अध्ययन मूल्याङ्कन नगरी काम गर्न दिन्न भन्यो। सरकारले पदमार्गका लागि भनेर बजेट र डिपिआर समेत बनाइसकेको थियो, तर निकुञ्जले वातावरणीय प्रभाव अध्ययन प्रतिवेदन नहुँदा काम गर्न दिएन। सुरुवातमा यहाँ सडक ल्याउने कुरा भएको थियो। यस विषयमा स्थानीय तहले डिपिआर पनि बनाइसकेको थियो, तर स्थानीय र यहाँका बुद्धिजीवीले नै सडक नल्याउ भनेपछि अहिले हामीले अझै केही वर्ष यहाँ सडक नल्याउने भनेका छौँ। हवस्।
आजलाई दियो दैनिक यति नै। नयाँ नयाँ खबरहरू सुन्न र हेर्नको लागि दियो दैनिक युट्युब च्यानललाई सब्सक्राइब गर्न र नजिकैको बेल आइकनलाई दबाउन भने नभुल्नुहोला। आजलाई भने समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म दिपेन्द्रलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।